माताजी, अब अर्को विषयमा हामी थोरै प्रवेश गरौँ, जो यतिखेर तपाईँलाई उहाँ सविता माता रविको घोर विरोधी भने पनि नाताले तपाईँ ज्वाइँ पर्नुहुन्छ उहाँ। अब अहिले यतिखेर नक्खु कारागारमा उहाँलाई भेट्न जानेको अब लाइन छ, अब अन्तिममा केपी ओली र गगन थापा मात्रै जान बाँकी छ, सबै गइसक्यो भन्ने कुरो आएको छ। अब तपाईँ राजालाई चाहिँ मान्नुपर्छ, राज संस्था फर्काउनुपर्छ भनेर मान्दै आउनुभएका राजेन्द्र लिङ्गदेन पनि हिजो जानुभयो। अब तपाईँ पनि कतै एकचोटि उहाँलाई भेट्न जाने सोच हुनुहुन्छ कि अब युवराज सफलजी घोर विरोधी भनेर मुद्दा हाल्ने व्यक्ति उहाँ पनि जानुभयो कि तपाईँ जाँदै हुनुहुन्छ माताजी?
होइन, विरोधी होइन, युवराज सफलहरू कानुन सिस्टमको कोही विरोधी होला, कुरा गरेर विरोधी होला, अरूका नाम मलाई नजोड्नु होला।
हो।
अर्को कुरा म भविष्यवाणी गरेको हो। मैले भविष्यवाणी गर्दा केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, कृष्णबहादुर महरा, झलनाथ खनाल लगायतका गगन थापा, प्रदीप पौडेल, होइन, कोमल ओली लगायतका व्यक्तित्वको बोल्दा चाहिँ वा वा नै भयो। अब अहिले भविष्यवाणी गर्दा त्यो लामिछाने रवि भन्ने मान्छेको बारेमा बोल्दा चाहिँ विरोधी भन्न मिल्छ। त्यो भविष्यवाणी
आम पब्लिकले तपाईँलाई रवि लामिछानेको विरोधी भन्छन्, तपाईँलाई
हो मेरो। त्यो आम पब्लिक त्यस्ता जाबो पब्लिकहरू आम पब्लिक छोडिदिनुहोस्, भन्नेलाई भन्न दिनुहोस्, कराउनेलाई कराउन दिनुहोस्, चिच्याउनेलाई चिच्याउन दिनुहोस्।
भन्छन् नि।
सधैँ सज्जन मान्छे, देशभक्त मान्छेले देश छोड्दैन है। यहाँबाट भिजिटमा गएर उहाँ लुकी लुकी बस्दैन। उहाँको सिटिजन भइ भइ यहाँ मन्त्री बन्ने, यहाँ चुनाव भोट माग्दै हिँड्दैन, तमासा दुईचोटि तिनचोटि गर्दैन, होइन त? तपाईँले बुझिहाल्नु भएको छ। मैले दुईचोटि फेरि चुनाव हुन्छ भनेकै हो। यो जित केही होइन, यो जित 1 2 3 हुँदैन भनेकै हो। के भयो त त्यो जित? एक महिना भएर झुक्याएर गरेको जितले भयो त? अनि मलाई सत्य कुरा बोल्दा गाली गर्नुहुन्छ, अनि झुटो कुरा चाहिँ तपाईँलाई मनपर्छ? लोलोपोतो गरेर एकजना महिला मसँग सानो नानु बाबा भन्ने, अरूका कुरा पनि काट्ने, फलानु पनि गर्ने, यो पनि गर्ने, खाएको छैनौ, तिमीलाई गाह्रो भयो होला, कस्तो दुब्लाइ छौ, खाऊ बाबा, यसो गर, यसरी हेर्नुपर्छ भन्ने। भरे वास्तवमा उसले मेरो खेदो खन्दो रहेछ, कुरा काट्दो रहेछ, मेरो साथीहरूलाई कुरा सुनाउँदो रहेछ, उसको साथीका बाबुआमा अथवा कुनै कसैसँग बोलिया, दाजुभाइ दिदीबहिनीसँग बोलिया सुन्ने सुन्ने लगेर सुनाउने। अब मैले चाहिँ सबै कुरा काट्ने भए, कुरा गर्ने भए त वर्षौँदेखि कसको कुरा कति छ नि होइन र? हजुरको कुरा अर्कोलाई भन्थेँ, अर्को युट्युबरको तपाईँलाई भन्थेँ। म आफ्नो स्वतन्त्र जीवनमा जिएको मान्छे, मान्छे देख्दा म चकित पर्छु। त्यही भएर मैले चाहिँ म सिधा अब त्यस्ता मान्छेलाई चाहिँ वा वा नै गर्दो रहेछ समाजले, त्यो चाहिँ राम्री नै देख्छ, मेकअप गरेछ, बसिया छ, लिपस्टिक लगाएको छ, कोहीको कमाइ छोराछोरीको कमाइ खाएको छ, ए मोबाइल हल्लाएको छ, संसार यताउता कुरा पुऱ्याएको छ। मैले यसपालि अचम्म देखेँ कि जिन्दगी होइन। अब अस्तिसम्म म क्या ठिक लागेँ होइन, वा सविता माता जस्तो हुनुपर्छ भन्ने लाग्यो। तिनी ती साथीभाइ, तिनी दिदीबहिनीहरूलाई अहिले एक सेकेन्ड कहिले जिन्दगी नभेट्या मान्छेको कुरा ठिक पर्यो। अब हेर्नुहोस् है ज्वाइँ, अब ज्वाइँ भनेर फेरि इन्टरभ्यू दिइराख्ने होइन, ज्वाइँलाई वर्ष दिनमा एक दुईचोटि दिने हो। अब तपाईँको कुरा काट्ने ती कुरा उठे खङ्खार ती फटा मान्छेको पछि भिड लाग्छ। यो कलियुग हेर्नु होला, केही कुरा अलिकति भनिन्छ। तपाईँ मेरो साथी हुनुभयो भने हामी त खान्थ्यौँ, एउटै लुगा लाउँथ्यौँ, तपाईँ केटी नै भएर है, फेरि केटा भएर भन्नु खोजे होइन, ए एउटै थालमा खान्थ्यौँ, सँगै सुत्थ्यौँ, बस्थ्यौँ त भन्न पायो त। अब कुरा उठेले के तिम्रो लाउँथ्यो अरे फलानु, मेरो लाउँथ्यो अरे, तिमीले उसको लाउँथ्यो अरे, उसको खायो अरे, सक्यो अरे भनेर सुनाएपछि त्यसको चित्त दुख्ने मान्छेले मसँग वार्ता गर्ने हो के, हो कि होइन? जुनै कुरा पनि के मैले जसको मसँग उदाहरण दिएको होइन, मेरो उदाहरण दिएँ मैले, अरूलाई पनि परोस् क्या यो होइन, पर्छ, परिरहन्छ।
पर्छ, धेरैलाई पर्छ।
त्यसैले कसैको बिलिभ धेरै नगर्नु होला। अब तपाईँले रवि लामिछानेको कुरामा मैले सत्य कुरा भनेको हो त, उहाँ कालो लुगा लाएर माथिदेखि तलसम्म सर्वाङ्गै जानुभयो, यो सूचक राम्रो होइन है, यो राजनीतिमा आउनु राम्रो थियो, उहाँलाई पत्रकारिता नै ठिक हुन्छ, उहाँले पत्रकारिता नै काम गर्दा फाइदा छ उहाँलाई। न्युज 24 अहिलेलाई नछोड्नु होला। उहाँकै श्रीमती निकितालाई पठाएको म्यासेजै छ त, स्क्रिनसट राखेको छु त, देखाएँ त मैले अस्ति नै तपाईँहरूलाई। अब के देखाउनु पर्यो अरू? अझै अहिले हेरा भन्नु भन्छ, हेरौँला, फेसबुकबाट चाहिँ हटाइछन् नानीले होइन। अब मेन कुरा त्यही नै हो, मैले हटाएको होइन निकितालाई, किन हटाउने? मैले जे देखेको कुरा भनिदिएँ, किन हटाउने?
भनेपछि निकिताजीले तपाईँलाई ब्लक हान्नुभएको
मसँग किन रिसाउने होइन? ब्लक हानेको छैन, फेसबुकमा अनफ्रेन्ड देखेँ मैले त हटाएको होइन। अब आफै नबोलेर नबोलेर गयो भने म जान्दिनँ। अब त्यस्ता धेरै मान्छेहरू अनफलो भइरहन्छ कि मैले नै आफै होइन, उहाँले नै होला। अब भेट्या हो, मलाई हेराएको, उहाँको कुरा मलाई थाहा छ, उहाँसँग कुरा गरेको थिएँ मैले, के के कुरा गर्थेँ, के बोल्थेँ त उहाँलाई थाहा छ, उहाँका इतिश्री थाहा छ, त्यसपछि उहाँको घर परिवार आमा सबै थाहा छ नि त। उहाँको आमा सुमी आचार्य मेरो दिदी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्थ्यो, अब अहिले बिचमा धेरै भयो कनेक्सन भएको छैन। अनि तपाईँले भन्नुभयो अब त्यहाँ को को भेट्न गए, जाउँ न त, भेट्न जाने जान्छन्, कोही चर्चा कमाउन जान्छन्, कोही राजनीतिको रोटी सेक्न जान्छन्, पिता जो जो गएका छन् ती राजनीतिको रोटी सेक्न गएका हुन्।
हो? किन गएको भनेपछि भेट्न त्यहाँ रविलाई समर्थन गरेका होइन त्यहाँ?
रविलाई भएपछि अहिले जनताको माहौल टिकटकमा रवि रवि छ, त्यो हावाको भरमा रवि भएको हो। अस्ति 9 महिना गृहमन्त्री रवि हुँदा केही माको नमार्दा रविलाई गाली कति गर्थे होइन। अनि त्यहाँबाट तपाईँको अनागरिक होइन, दुईटा नागरिकता भएको, दुईटा पासपोर्ट भएको, म मान्थेँ त्यो कुरामा मुद्दा जितेर आउनुहोस्, क्लियर कट भएर आउनुहोस्, म फुलमाला लिएर जान्छु भनिसकेँ त। मैले भविष्यवाणी गरेको हो ज्वाइँलाई। ज्वाइँ एबिसिडी रवि लामिछाने एउटा चर्चित पात्र भएर गरे हो। को रवि अर्को भए म त्यो रविको बारेमा किन बोल्नु पर्थ्यो मलाई? त्यो रवि चर्चामा आउन खोज्यो, स्ट्यान्डबाजी लाग्यो मलाई। मैले पनि बोलिदिँदाखेरि उनको चर्चा परिचर्चा पहिला पनि भएको थियो, मैले भविष्यवाणी गरेँ। मलाई रिस डाक केही पनि होइन। तपाईँले भन्नुभयो मैले खेदो खन्ने, मेरो खेदो होइन, मैले भविष्यवाणी गरेँ। मेरो खेदो चाहिँ किन उहाँले खन्न लाउनुभयो? उहाँका मान्छे कति लाउनुभयो, कति फेक समाचार स्ट्याटस लेख्न लाउनुभयो त्यो ज्वाला भन्ने केटीलाई, होइन? मैले त्यो गेम सम्बन्धी न मैले कहिले के भविष्यवाणी गर्नु, के लेखेको के बोलेको थियो, अर्काको चरित्र हत्या गर्न मिल्छ? हो, यस्तालाई ठिक पार्नलाई संवैधानिक राजतन्त्र आउनुपर्छ। यस्ता रवि कवि होइनन्, कोही पनि आउने होइनन्। यस्ता रवि सबि छोडिदिनुहोस्।
होइन क्या हजुर भेट्न जाने कि नजाने भन्ने विषय हो।
अब म जाँदिनँ, किन जान्छु? जेलमा परेको ऊ कैदीलाई उसलाई भेट्न गएमा सबै हजारौँ लाखौँ होला नि, सबैलाई भेट्न जानु पर्यो नि। मैले रविलाई मात्रै भेटेर ऊ को हो रवि? एउटा सहकारी जनताको पैसा चाहिँ सहकारीमा राखेको पैसाले 10 लाख तलब खाने रवि लामिछाने, त्यो थाहा हुँदैन। कम्पनी खोल्ने, प्राइभेट निजी पैसामा चाहिँ आफ्नो बिजनेस गर्ने रवि लामिछाने, त्यति बुद्धि थियो भने रवि लामिछानेलाई म बच्चा मान्थेँ, होइन? उहाँको त तपाईँ नै भयो भने म तपाईँलाई मेरो घरमै छिर्न दिन्न, प्रवेश दिन्न। ल अर्काको खान मिल्दैन, काम गरेर खाऊ, काम गरेर खाऊ, पेट पाल्नु छ भने अमेरिकामा उहाँले ओबामाले कसले कति खायो भनेर उहाँले बोलेको भिडियो भाइरल छ त। अनि उहाँले फेरि किन बोल्नुभएको? 1 लाख डलर कमाउने मान्छे यहाँ आएर किन बिचरा 9 लाख 10 लाखमा चाहिँ काम गर्नुभएको त? महिनाको उहाँ 1 लाख डलर कमाउनु हुँदो रहेछ, वर्षको होइन भने उहाँले बोल्नु भएको होइन चितवनमा गाडीमाथि भएर। अनि झुटो बोल्दा चाहिँ जनतालाई के उल्लु बनाइदिने, जनतालाई वा वा गरिदिने, हाम्रो त त्यो छैन। म ल जनतालाई रवि लामिछाने राम्रो भने अहिले के मलाई वा वा चाहिँदैन। मलाई अनफलो गरिदिनुहोस्, मलाई हटाइदिनुहोस्, मलाई मन नपराइदिनुहोस्। मैले कसको के खाइदिएको छु? रवि लामिछानेको केही खाइदिएको छैन, रविले बरु मेरा मान्छेको खाएको छ। अब तपाईँ त्यो के भन्छ त्यो क्रसर उद्योगमा मेरा मान्छेहरू थिए, क्रसरका व्यापारीहरू, त्यहाँ हुँदै मलाई भनेका छन् ठेक्कापट्टा गर्नेहरू मर्न ठिक्क थिए, दुईजना जोडी त मैले बचाएँ, यो भिडियो मुनि उनले कमेन्ट गर्लान्। किन कुरो गर्नु हौ? पहिला पहिला टेलिभिजनमा हुँदा एउटा पत्रकार भएर मर्न बाध्य बनाउँथ्यो भने एउटा पत्रकार मर्यो, घरबाट ड्राइभर मर्यो, अनुसन्धान भएन, दुइटै कुराको भएन। अब त्यो हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। सकिएको छैन ती मुद्दाहरू, अझै परिवार सन्नाटा छाएको छ, रोई कराई गर्छन् त्यो बुढा सैनिकको घरमा पनि। त्यो थापा अर्को के थापा अरे ड्राइभर गाडी चलाएर आएर सुर्ती खाँदै थियो अरे, यसो बसेको अरे, ढलेर मऱ्यो अरे। त्यो बारेमा उहाँ भएन। उहाँहरू ठुलो ठालु, अब चुनावका लागि लड्ने, मान्छे मार्ने, मान्छे मर्न बाध्य बनाउने। अब त्यो जीवी राई भन्ने जीवीको जेठी श्रीमतीले भन्दै हुनुहुन्छ मेरो बुढा मरेको छ कि जिउँदैछ, र खोजी गरिदिनु पर्यो। अब कसले हटाएको? त्यो बेला रवि लामिछाने गृहमन्त्री थियो, जीवी राई यहाँबाट फरार भयो, ल्याएर पक्रेर समात्न सकिन्थ्यो। आज रवि जेलमा हुनुपर्ने थिएन, निधो निश्चित हुने थियो। कहाँ गयो त ती जीवी राई? मान्छे हो, आउनु पर्यो, ठगेको ठगेको हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। नभए एउटा रवि, जीवी, छवि, रमतेल अनि अर्को अर्को अर्याल, भविष्य अर्याल, यी मान्छेहरूलाई किन अलपत्र पारेर जेल हालेको? यिनीहरूको परिवार छैनन्, साना छोराछोरी छन्। त्यो अर्यालको, भविष्य अर्यालको, कुमार रम्तेलको 5-7 वर्ष 9 वर्षको बच्चा छ, दलितको छोरा हो। अनि यहाँ के दलित, के बाहुन, के छेत्री सबै पीडित छन्, सबै तनावमा छन्। अनि रवि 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 भन्छ, त्यो रम्तेलको बारेमा कोही बोलिदिन्छ? कुमार रम्तेल भन्ने दाजुको बारेमा दलितहरू कोही बोल्छन्, बोलेका छन्?
माताजी अब यो
एकछिन पर्ख्नु है। अनि तपाईँलाई को भेट्न गयो, को सांसद भेट्न गयो? अस्ति त्यो एकजना के सांसद भेट्न गयो? चर्चा कमाउनु छ, चुनाव जित्नु छ, चुनाव जित्नु छ।
सुनिल शर्मा
त्यो सुनिल शर्माले म प्रधानमन्त्री बन्छु भन्दिनँ भनेर रेखा थापाले फोन गरेका थिइन्, सँगै थिए, बोले। प्रधानमन्त्री त देख्दिनँ म, तपाईँ भए पो मैले तपाईँलाई प्रधानमन्त्री हुनुहुन्छ र भन्नु भनेको हा हा गरेर रेखा थापा हाँसिन्। सिधै कुरो हो, भएकै कुरो हो के। अनि त्यहाँबाट तपाईँको अब त्यो के रोटी सेक्न गएका हुन्, ल म पनि जाउँ त एक दिन, ज्वाइँलाई फुल प्रसाद फलफुल लिएर हामी जाउँला एक दिन।
ल ल
जाउँ,
जाउँ न त, किन हाँस्नु भएको?
त्यही त, त्यही तपाईँ जानु नहोला भनेर कि
के भयो त? म चाहिँ जानै नहुने हो त? मैले कस्तो जानुहुन्न होला? मैले मेरो रिस छैन उहाँसँग, म बाजेको छुइनँ, सपनामा उहाँ आएको देखाएको छु मेरो घरमा, मलाई बोलाएको उहाँ पकाउने एकछिन अस्ति नै छोड्दै हुनुहुन्छ होइन, त्यो अस्ति यो पालि जेल जानुभयो नि, अस्तिको पालि त्यतिखेर सपनामा आएर 2 दिन अगाडि 3 दिन अगाडि देखेँ निकिता पनि आएको, मेरो घरमा नुहाएको बसेको, पत्रकार पनि आएका रहेछन् अरे, मैले भनेकै कुरा भने हो, 1 2 3 हुँदैन भने हो भन्दो रहेछु अरे, यहाँभित्र युट्युबर रहेछन् अरे, सबै टन्न बोकेर आएका रहेछन्, मैले बोलाएको होइन।
भनेपछि उहाँ छिटो छोड्दै हुनुहुन्छ, सपना राम्रो देख्नु भएको थियो, अब छोड्दै हुनुहुन्छ
त्यसपछि पर्सि 3 दिन पछाडि त उहाँ जेलमा जानुभयो, के देखेँ नि लामिछानेजीको भन्ने भयो। मैले उहाँलाई रिस जा केही पनि होइन, उहाँले पनि मलाई मेरो रिस नगर्नुहोस्, म एउटा कन्या साधु सन्त, एउटा गुरु माता, उहाँले त मलाई माता मेरो जय होस्, माता मलाई भलो गरिदिनुहोस् भन्नुपर्छ, उहाँको फोन आउनुपर्छ मलाई।
होइन। म पेरे पूजापाठ गरिदिनु पर्ने म गरिदिन्छु, मेरो आफ्नो भक्तिभावले म उहाँलाई सम्झना गरिदिन्छु। दैवीय शक्ति हुन्छ, अलौकिक शक्ति हुन्छ, नभएको भए किन ढुङ्गामा पसिना आउँछ, किन भविष्यवाणी गरे पुग्छ, विश्व भ्रमण किन, विश्वका कुरा किन, अस्ट्रेलियामा के हुन्छ भने भविष्यवाणी गरेका थिए देशै तोकेर। अस्ति 16 जना मान्छेलाई भुटु टुटु गोली चलाएर मारियो। हेर्नुहोस्, यो कुरा भदौ महिनाको टिकटकको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, 2025 को बारेमा पोहोर पुस महिनामा बोलेको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले, हरेक पटक पटकका भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले। किन मैले गफ दिने हो र भन्ने हो र? 1 वर्ष 2 वर्ष 5 वर्षपछि 10 वर्षपछि हुने बाणी म देख्छु भने उहाँको पनि त देखेको होला नि। उहाँ पहिलोचोटि गृहमन्त्री हुँदा पद जान्छ, यो हुन्छ, यो जित 1 2 3 हुँदैन भन्दा प्रकाश सिगदेलले मलाई फोन गरेकै हो, 17 मिनट म बोलेकै हो। बोल्दाखेरि के के खाने, खिर खाने, पनिर के के तरकारी खानुहुन्छ, आउनु होला, आउनुपर्छ, यहाँ जसरी पनि भन्नुभएको छ रविजीले बोलाउनु भएको छ, निकिताले पनि भन्नुभएको छ भने मलाई यहाँ एकजनाले जानु भने अरू सबैले नजानु भनेपछि मैले क्यान्सल गरेँ, नभए म जान सक्थेँ। किनभने उहाँले के भन्नुहुन्थ्यो होला, उहाँको म के देख्थेँ होला त्यो भनिदिन्थेँ। मैले देखेको यही नै थियो, उहाँमा दोष थियो, दोष देखेको थिएँ, उहाँले केही गल्ती गर्नुभएको देखेको थिएँ मेरो मनमा। मैले अब हेर्दै जाँदा सुन्नु न, अब हामी एक्जाम दिँदै जाँदा फेल पास त हुन्छौँ नि होइन, अब यो भविष्यवाणी त पास भइरहेको छ नि त। मैले देखेँ उहाँमा केही इफेक्ट देखेँ, उहाँले केही झुक्क्याएको जस्तो देखेँ, उहाँको गल्ती कमजोरीहरू छन् है भन्ने देखेँ। मैले जे देखेँ फोटो हेरेर त्यही देखेँ, मैले झुटो देखेँ, सत्य देखिनँ, त्यसपछि मैले बोलेँ। अब कसले खेदो खनो, कसले रविको विरोध गर्यो, त्यो विरोध गर्नेलाई भन्नुहोस् न, मैले विरोध गरेँ होइन, मैले भविष्यवाणी गरिदिएको हो। उहाँको जेठो परिवारसँग पनि मेरो कन्ट्याक्ट हुन्थ्यो, छोरीहरूसँग पनि म बोलेकै हो, छोरीहरू पनि रोएकै हुन्।
आजभोलि बोल्नु भएको छैन।
आजभोलि मैले पनि आफै गरेको छुइनँ, छैन। अब आजभोलि सबै पैसा दिएर हिसाब किताब मिलाइसक्यो रविले भन्थ्यो उसले।
कतिपयले चाहिँ तपाईँलाई कतै रविको पूर्व श्रीमतीबाट परिचालित भएर उहाँले कोहोरो प्रहार गरेको हो कि भनेर पनि भन्थे।
होइन होइन, ए होइन, त्यो पहिला चितवनमा जेल जाँदा निकिता ए सरी इसा रुँदै गरे हो त्यो बेला। पछि फेरि रविसँग बिहा भएपछि त्यो बेला मैले निकितालाई सुनाए पनि के को हुनु, म मेरो जमानामा चितवनमा कहिले जेल पर्या हो त्यो बेला बोल्या हो, केही पनि होइन त्यस्तो।
कुरा चाहिँ प्रकरणमा
छोरीहरू बोले, हजुर छोरीहरू पनि बोले, रोए छोरीहरू पनि, यस्तो छ घर लिलाम हुन्छ हुन्छ भनेको थियो। पछि रवि राम्रो भन्दै फेरि ईशा आउँदै थिइन्, पछि म्यासेजमै रवि राम्रो हो भन्दै आउँदै थिइन्, किनभने पैसा सम्पत्ति सबै कुराले मान्छेलाई अलिकति बोल्न सिपालु बनाइदिन्छ क्या। म चाहिँ पैसाले बोल्ने सिपालु होइन, मलाई यहाँ करोड ल्याएर रविले करोड डलर दिए पनि म चाहिँ उहाँको लागि राम्रोवाला जे देख्नु त्यही बोल्छु। मलाई राम्रो बोल्नुपर्ने नराम्रो बोल्नुपर्ने भन्ने छैन, मैले देशमा जे देखेँ त्यही भने। यो देशमा पनि त 82 परिवर्तनको समय हो। म राजाको निर्मल निवासमा गएर रोएको भिडियो भाइरल भएको थियो, त्यसमा केही अनिष्ट हुने स्थिति देखेका थिएँ। असारको 23 गते म रोएको थिएँ, भदौमा त्यो घटना भयो, वैशाखदेखि 4-5वटा घर एउटै घरमा थिए, यसले 3-4 महिना असर गर्छ भनेर तपाईँहरूसँग बोलेकै हो, नभन्दै भदौ 23, 24, 25मा यो घटना भयो, देखिहाल्नुभयो। अब अहिले पनि बुढै नेताका पछि छन्, अहिले पनि स्वतन्त्र एमाले र काङ्ग्रेसै भन्छन्। अब के भन्ने, मैले असार महिनाको 18, 17, 18मा चाहिँ बुढा नेताले आराम गर्नु होला, तपाईँका दिन राम्रा छैनन् भनेकै हो। केपी ओली पछि अर्कै राजनीतिमा नआएको मान्छे राजनीति गर्छन् भनेकै हो। अब यही नाम त कसले ठेका लिएर बसिया छ त?
अब रवि छुट्ला नि त माताजी भविष्यवाणीले के भन्छ?
होइन, अब यो जेल होइन नि त, यो होइन ग्रह दशा राम्रो छैन रविको।
उनको ग्रह दशाले के हुन्छ?
ग्रह दशाले के भन्छ त्यो ज्योतिषीलाई सोध्नु होला, म चिना हेर्ने ज्योतिषी होइन।
अझै छैन,
मैले देख्दाखेरि रविको ग्रह अझै ठिक छैन अरे। यो त अनुसन्धान हुँदैछ नि त, मुद्दा अन्तिम लडाइँ लडेर त अब यति वर्ष जेल सजाए भनेर त आउँदैछ।
अनुसन्धान हो त
दिनको रात हुन्छ यहाँ चाहिँ, फेरि अरू देशमा दिन गन्छन्, यहाँ दिनको रात हुँदो रहेछ, एक दिन अनि रातीले 2 दिन भयो, त्यसरी गर्दाखेरि हजुर 2 दिन हुँदो रहेछ होइन।
24 घन्टा 2 दिन
त्यो पनि अब उहाँका धेरै कुराहरू ती कुरा त यी भए। अब पासपोर्ट काण्डको पनि छुट्टै झुन्ड्याइरहेकै अवस्था छ, वीरगन्जमा अझै मुद्दा दर्ता हुनै बाँकी छ। अब यस्ता कुराहरू होलान् नि त, अब के हो म जान्दिनँ। तर जनताको पैसा सहकारीबाट ठगिएको उसले आफूले म तिर्छु है, मलाई परेको भाग भनेका छन्, त्यतिले मात्रै सीमित हुँदैन नि त। तपाईँले मेरो सामान चोर्नुभयो, चोरेर थाहा पनि पाइयो, ल म यो गर्छु भनेर हुन्छ, तपाईँलाई कारबाही त म गर्छु नि त, लगेर चौकीमा थुनाउँछु नि त।
अरूलाई मिल्ने, रविलाई मात्र नमिल्नुको कारण त यो हो।
अरूलाई कसलाई मिलो?
अरू व्यक्तिहरू त त्यसैले बिगो तिरेर छुटेका छन् त।
होइन होइन होइन, त्यो मैले हे नचाहिँदो कुरा बिगो तिरेर छुट्ने कोही छुट्यो होला, कोही बाध्यता भयो होला, कसैको देखियो होला, भाग्यमा जे छ त्यही। मैले चिनेका आजसम्म जति हेरेको छु नि ती सबै जेलमा छन्। हरेक श्रीमतीहरू रोएर मलाई फोन गरेका छन्। कुरा गर्नुहुन्छ तपाईँ यहाँ 5 लाख 10 लाखका मान्छे त जेलमा छन्, अरबको कुरा छ नि त यहाँ त, कति अरबको कुरा छ, 15-16 कति अर्बको कुरा छ होइन र, 8 10 12 14 अर्बको, अनि कतिजनालाई भन्दा 4 जनालाई भाग छ होइन त, अनि गाह्रो छ नि त। अब आफै बुझ्नु होला के के हो कुरो, अब कसको भागमा कति के भन्ने त अनुसन्धान हुँदैछ। उहाँलाई बाहिर निस्केर उहाँ असुरक्षित बन्नुहुन्छ क्या, भोलि जनता सडकमा आउँछन्, उहाँलाई गाह्रो हुन्छ, उहाँ त्यहीँ बसेर आराम गर्दा हुन्छ, उहाँलाई के एवान छ, उहाँ पूर्व गृहमन्त्री भनिदिएका छन्, बनाइदिएकै छ पूर्व गृहमन्त्री नेपाल सरकारले, जनताहरूले, होइन?
भनेपछि रविलाई बाहिर असुरक्षित, भित्रै सुरक्षित हो।
भित्रै हुन्छ, किनभने भोलि जनता सहकारी मार्दैनन्, कोही मरे सुसाइड भने उहाँको नाममा के हुन्छ उहाँलाई? त्यही भएर उहाँले आराम, उहाँले अब्जसी पाउने मात्रै भाग्य छ उहाँको। उहाँको आफ्नो काम सानो मिस्टेकले धेरै बाटो बन्दाखेरि बिग्रिनु भएको हो। खै के बाटो भयो भने खै के हुन्छ भन्थे, त्यही भएको हो, बुझ्नुभयो? यहाँ कति पीडित छन् स्वास्नीहरू, मलाई थाहा छैन सहकारीको कति काण्डमा। अनि आफै बुझ्नु न तपाईँ, यस्ता कुराहरू धेरै छन्। अब यहाँ को गए, कसले रोटी सेक्न गएका हुन्, को राजावादी भेट्न गयो, को खाओवादी भेट्न गयो, को माओवादी गयो, को एमाले गयो, को काङ्ग्रेस गयो, जान दिनुहोस्,
कोही काङ्ग्रेस गए, कोही नायक पनि गइसकेका छैन, हिरो पनि भेट्न गएको
जाउन् न त हौ, जान दिनु, जाँदैनन् त। अब रविले फेरि चुनावमा उठ्न पाउने पनि होइन, उहाँ त्यहीँ हुनुहुन्छ, अब उहाँलाई किन भेट्न गएका हुन्?
छैन।
तर म एउटा कुरा भनौँ, होइन, अब मुद्दा लडिरहेको मान्छे पाइन्छ अरे, त्यो कानुन वकिललाई सोध्नु मलाई थाहा छैन।
चुनाव लड्न त पाइन्छ अरे नि, के भन्नु?
उहाँले गरेर पहिला पनि देखिएकै हो, उहाँ 2-3 वर्ष सांसद भएर देखियो भालत, त्यसैले उहाँबाट आशा गर्नु धिक्कार देख्छु है म चाहिँ। अब तपाईँहरू जनताले के के देख्नुहुन्छ आफै बनाउनुहोस्। म।
माताजी अहिलेसम्म गरेका हजुरका भविष्य।